सचेत नेपाली पार्टी पुण्य प्रसाईको सङ्गठनका एउटा त्यो उच्च ओहदामा रहनुभएका एउटा मङ्गोल हाम्रो सन्तानले वास्तविक कुरा थाहा पाएर, यथार्थ कुरा थाहा पाएर त्यो बाहुनलाई लात दिँदै, त्यो बाहुनलाई मङ्गोलको झापड दिँदै आफ्नो मूल घरमा आउँदै गर्नुभएको यो अवस्था छ। यो चाहिँ एकदमै आजको कार्यक्रमको मुख्य केन्द्रबिन्दु। हामी के सचेत गराउन चाहन्छौँ मङ्गोल नेसनलाइजेसन अध्यक्ष डाक्टर गोपालले भने, यहाँका भूमिपुत्र 80% हिन्दू मूलवासी मङ्गोल भूमिपुत्रहरूसँग छलफल नगरिकन, टेबल टक नगरिकन कुनै पनि सन्धिहरू नगर्नु। यदि त्यो गर्यो भने गैर कानुनी हुनेछ, भोलि अन्तर्राष्ट्रिय अदालतमा उभिनु पर्नेछ। त्यसले गर्दाखेरि ILO 169 को एजेन्डा र त्यसको मूल्य र मान्यता अनुसार यहाँको सम्पूर्ण अधिकार मूलवासी मङ्गोलको हो र अब हामी देशव्यापी रूपमा यो हामी आन्दोलन लिएर हामी निर्वाचन आयोगको बाहुन र सचेत नेपाली पार्टीका यो पुण्य प्रसाद बाहुन मिलेर हाम्रो प्रस्तावित चुनाव चिन्ह खस्स चोरेर लगेछ।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी न्युज सब्सक्राइब गर्नुहोला।
आजको यो कार्यक्रम विशेष गरेर चाहिँ सचेत नेपाली पार्टी पुण्य प्रसाईको सङ्गठनका एउटा त्यो उच्च ओहदामा रहनुभएका एउटा मङ्गोल हाम्रो सन्तानले वास्तविक कुरा थाहा पाएर, यथार्थ कुरा थाहा पाएर त्यो बाहुनलाई लात दिँदै, त्यो बाहुनलाई मङ्गोलको झापड दिँदै आफ्नो मूल घरमा आउँदै गर्नुभएको यो अवस्था छ। यो चाहिँ एकदमै आजको कार्यक्रमको मुख्य केन्द्रबिन्दु र मुख्य यसको चाहिँ एउटा सौन्दर्यता र मुख्य विशेषता नै हाम्रो दीपक गुरुङजी, जो चाहिँ सचेत नेपाली पार्टीको केन्द्रीय सचिवालय सदस्य जस्तो पद र गण्डकी प्रदेश प्रमुख जस्तो पदलाई बाहुनको मुखमा फ्यालेर आज आफ्नो मूल घरमा फर्किनु भएको छ। उहाँको स्वागतको लागि म यहाँ आएको छु। उहाँलाई स्वागत गर्नलाई उहाँ बरालिनु भएको थियो हिजो, उहाँ बरालिएर अर्काको घरमा जानुभएको थियो, तर उहाँले आज त्यो सत्य र यथार्थ कुरा थाहा पाएर आफ्नो घरमा, मूल घरमा फर्किनु भएको कारणले गर्दा आजको यो कार्यक्रम एकदमै महत्त्वपूर्ण बनेको छ। र अर्को भाइ हुनुहुन्छ हाम्रो जनमोर्चाबाट आउनुभएको छ, जनमोर्चाका नेता लाल सिंह मल्ल। उहाँ भाइलाई पनि म धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईँले पनि ढिलै भए पनि आफ्नो घर चिनेर, त्यो बाहुनको घर त आफ्नो घर कहिले पनि हुँदैन है। नेपालमा राष्ट्रिय लेभलका पार्टीहरू बाहुनको पार्टीहरू छन्, त्यो हाम्रो होइन, कदापि होइन, कदापि पनि त्यो पार्टीहरू हाम्रो होइन। यदि हुन्थ्यो भने आज त्यो पार्टीमा 500 वर्ष भयो नेपालमा बाहुनले राज गरेको, त्यो पार्टीहरूमा हाम्रो मान्छेहरू पनि त पार्टी प्रमुख भएर पुग्थ्यो होला, राष्ट्र प्रमुख हुन्थ्यो होला, होइन र? त्यसले गर्दा त्यो भनेको त उनीहरूको घर हो। उनीहरूको घरमा हामी गएर बस्नु भनेको त उनीहरूको गोठालो बन्नु हो, उनीहरूको हरुवा चरुवा हुनु हो, उनीहरूको अरौटे भरौटे हुनु हो है। उसले कहिले पनि उसको घरको मालिक बनाउँदैन। त्यसले गर्दाखेरि ढिलै भए पनि हाम्रो भाइले पनि त्यो बाहुनको घरलाई परित्याग गरेर आउनुभएको छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। आफ्नो घरलाई अब चिन्नु भएको छ, अब आफ्नो घरलाई कहिले पनि नछोड्ने प्रतिबद्धता गर्नुहोस्। साथै अन्य विभिन्न जिल्लाबाट जतिजना नयाँ भाइ बहिनीहरू यहाँ आज आउनुभएको छ र अघि नै वक्ता साथीले भन्नुभयो नि, हामी जन्मैले अनुहारले त मङ्गोल हौँ, मङ्गोल हौँ, हाम्रो डिएनए सबै हाम्रो मङ्गोल हो, तर विचारले चाहिँ हामी मङ्गोल थिएनौँ। त्यसले गर्दा आज चाहिँ तपाईँहरू विचारले पनि मङ्गोल भएर आफ्नो घरमा प्रवेश गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र अब आगामी दिनमा तपाईँहरूले मङ्गोल मुक्तिको निम्ति, मङ्गोल अस्तित्वको निमित्त, मङ्गोल इतिहासको निमित्त तपाईँहरूले एकदमै इमान्दारिता र निष्ठाका साथ तपाईँहरूले सङ्गठनले दिएका जिम्मेवारी तपाईँहरूले चाहिँ निभाउँदै जानुहुनेछ। निडरता र निर्भीकताका साथ तपाईँले आफ्नो जिम्मेवारीलाई निभाउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र यहाँहरू नवप्रवेशी साथीहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन्छु। र हाम्रो सङ्गठनको नर्म्स भन्नुपर्छ, हाम्रो सङ्गठनको नीति भन्नुपर्छ कि हाम्रो सङ्गठनको कुनै पनि नेताहरूलाई बाहुनको पार्टीमा हिरा मोती सुनचाँदीको माला लाएर स्वागत गरे पनि हाम्रो पार्टीको नेताहरू त्यहाँ प्रवेश कहिले पनि गर्दैनन्। बुझ्नुभयो? किनभनेदेखि यदि त्यो बाहुनले दिएका ती सुनचाँदी हिरामोतीको लोभमा हामी गयौँ भने त्यो सबै सुनचाँदी हिरामोती हामीलाई नै खोसेको कुरा हो, हामीबाट नै लिएको कुरा हो। त्यसले गर्दा हामी हाम्रै चिजमा हामी बिक्न सक्दैनौँ र बिक्न चाहँदैनौँ पनि। तर अब हाम्रो सङ्गठनको नर्म्स के हो भने कुनै पनि बाहुनको पार्टीमा रहेका साथीहरू हाम्रो सङ्गठनमा प्रवेश गर्दाखेरि हामी एकैचोटि ठुलो पद हामी उनीहरूलाई त्यो पोस्ट हामी दिँदैनौँ। त्यो हाम्रो सङ्गठनको नीति हो। किनभनेदेखि हामीसँग वर्षौँदेखि दशकौँदेखि खाइ नखाइकन सङ्गठनमा कार्य गरिरहेको हाम्रो साथीहरू हुनुहुन्छ जसले त्यो पोस्ट पनि अहिलेसम्म पाउनु भएको छैन। एकैचोटि साथीहरू प्रवेश गरेको साथीलाई त्यो दिँदाखेरि त्यो हाम्रो सङ्गठनमा जो निष्ठाका साथ उनीहरूले आफ्नो भोक र प्यासका साथ काम गरेको साथीहरूको एउटा मनमा चोट पुग्छ। तपाईँलाई याद छ आज माओवादीको प्रचण्डजीको माओवादी पार्टीको हालत के भएको छ? 10 वर्ष जनयुद्धमा जुन प्रकारले उहाँलाई जङ्गलमा हरेक मोर्चामा हरेक युद्धमा साथ दिने साथीहरूको उहाँले मूल्याङ्कन गर्नु भएन। जब शान्ति सम्झौता भइसकेपछि बन्दुकको ब जनयुद्धको ज नजान्ने पार्टीहरूलाई उसले त्यहाँ चाहिँ एकता गर्यो, त्यसपछि उनीहरूलाई ठुलो ठुलो पद माथि माथि पद दियो। तर जसले उसलाई मर्न र मार्ने अवस्थामा साथ दियो त्यो साथीहरूको मूल्याङ्कन भएन। आज पनि त्यो साथीको पीडा छ। उनीहरूले कति मिडियाहरूमा त्यो कुरा पोखाइरहन्छन्। लडाइँमा लडे, अङ्गभङ्ग भए, तर प्रचण्डले सत्ताको लोभमा छिटो छिटो माथि सत्तामा पुग्नको निम्ति ती आफ्नो सहयोद्धा साथीलाई बिर्सेर अरू पार्टीबाट एकता गरेका पार्टीका साथीहरूलाई उसले ठुल्ठुलो पद दिएको कारण आज प्रचण्ड एक्लिन पुगेको। वास्तवमा त्यहाँनिर छ त्यो पार्टी आज यो कमजोर हुनुको चाहिँ प्रमुख कारण। त्यसले गर्दा हाम्रो सङ्गठनमा चाहिँ हामी जुनसुकै पार्टीबाट आए पनि केही समयसम्मको लागि भए तापनि हामी उहाँलाई आफ्नो घरको साधारण सदस्य मात्रै दिन्छौँ। त्यसपछि जब उहाँले अब हामीले सङ्गठनले उहाँलाई जिम्मेवारी दिन्छ र उहाँहरूले निष्ठाका साथ जुन काम गर्दै लानुहुन्छ त्यसपछि सङ्गठनले फेरि उहाँहरूलाई सम्मानका साथ उहाँलाई आफ्नो ओहदा अर्थात् त्यो पोस्टहरू उहाँलाई दिने गर्छौँ हामी। त्यसले गर्दा तपाईँहरू जो जति आज त्यो पद त्यागेर आउनुभएको छ, आफ्नो घरमा आउँदा साधारण सदस्य पायो भने तपाईँले चित्त नदुखाउनु होला, तपाईँ यो घरको मालिक बराबरी हुनुहुन्छ है। अब म धेरै बोल्दिनँ, आज म बिरामी छु। बाहुनले हामीलाई सधैँ दास बनाउन खोज्छ, दास बनाउन चाहन्छ, तर हामी दास होइनौँ। बाहुनले हामीलाई सधैँ यहाँका भूमिपुत्र 80% हिन्दू मूलवासी मङ्गोललाई दास बनाउन चाहन्छ, तर हामी दास होइनौँ। तर विडम्बना के छ भनेदेखि हामी स्वतन्त्र हुन चाहँदैनौँ, दासमुक्त हुन चाहँदैनौँ, दासत्व स्वीकार गर्छौँ। फरक यहाँनिर हो है। तपाईँ र म जहिलेसम्म दास स्वीकार गर्न दास बन्न मानिरहन्छ, उसले दास बनाइरहन्छ नि होइन। तर तपाईँ र मैले यो दासत्वबाट मुक्तिको बाटो नै खोज्दैनौँ भने उसले हामी त दास स्वीकार गरेकै ठहरिन्छ नि होइन र। त्यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङको यो महान उद्देश्य, मङ्गोल दर्शनको महान उद्देश्य भनेको यहाँका 80% हिन्दू मूलवासी मङ्गोललाई त्यो दासत्वबाट मुक्त गराउनु हो। र हामी अब स्वतन्त्र हुनुपर्छ। 21औं शताब्दीको यो युगमा तपाईँ र म अझै पनि दासत्वलाई स्वीकार गरेर बस्यौँ भने हामी मान्छे होइनौँ, मानव रूपी पशु जस्तै हौँ जसले हामीलाई आफूले आफूलाई चिनेकै छैनौँ। त्यसले गर्दाखेरि हाम्रो सङ्घर्ष अबको भोलिको दिनको अब हाम्रो सङ्घर्ष भनेको बाहुनवादी दासत्वबाट मुक्त हुनको निम्तिको यो महान सङ्घर्षमा त हामी एकबद्धता भएर अगाडि बढ्नुपर्छ। त्यसले गर्दा अब हामी बाहुनले दास बनाइरहन चाहन्छ र अब हामी दास स्वीकार गरिरहने अवस्था होइन। अघि अब अलिकति म तपाईँलाई के भन्छु भने एमसिसी अघि अहिले एमसिसीको लागि जल्दो बल्दो बहस बनेको छ र अघि नै पनि कति पूर्ववक्ता साथीले भनिसके, इन्डिजिनियस भनेको चाहिँ मूलवासी हो, अर्थात् मूलवासी भनेको घरबेटी हो, आदिवासी भनेको डेरावाल हो है। यसरी तपाईँले बुझ्नुहोस् मोटामोटी हिसाबमा आदिवासी डेरावाल हो, मूलवासी घरबेटी हो। र जुन घरमा भालवाला बस्छ त्यो भालमा बस्नेको चाहिँ त्यो घरबेटीले नियन्त्रण गरेको हुन्छ। घरबेटीले जुन जुन रिक्वायरमेन्टहरू त्यहाँ मागेको हुन्छ त्यो रिक्वायरमेन्ट पुरा गरेर बसेको हुन्छ। यदि त्यो रिक्वायरमेन्टलाई उसले तोड्यो भने त्यो घरबाट ऊ निस्किनुपर्छ। तर आज ठिक उल्टो भएको छ है। आज हामी घरवासी चाहिँ मूलवासी चाहिँ डेरावासी, डेरावासी घरवासी भएको अवस्था हो। अन्तर्राष्ट्रिय कानुनले के भन्छ? अन्तर्राष्ट्रिय मानव अधिकारका जुन एजेन्डाहरूले के भन्छ? ILO 169 ले के भन्छ? अघि नै कति तपाईँले सुन्नुभयो, म तपाईँलाई त्यसमा अलिकति जोड्न मात्रै चाहन्छु। जति पनि आज यो देशका विदेशी एकमुठी 20% बाहुनहरूले हाम्रो देश खोला नाला बेचिरहेका छन्, त्यो सबै इलिगल हो, गैर कानुनी हो। यदि यहाँका मूलवासीहरू अथवा यहाँका घरबेटीहरू जाग्यो भने त्यो मुद्दाहरू सबै उल्टिन्छन्। र त्यो अब हाम्रो यो पाँचौं राष्ट्रिय महाधिवेशनपछि हामी यो अन्तर्राष्ट्रिय अदालतमा हामी जाँदैछौँ। र जुन प्रकारले अमेरिकी विदेश सहायक मन्त्रीले जुन खालको एउटा अव्यावहारिक अस्वाभाविक खालको यहाँनिर भाषा बोलेको रहेछ, तर यसको कमजोरी उसको होइन, त्यो कमजोरी भनेको यहाँको शासक बाठो बाहुनको कमजोरी हो। किनभने यिनीहरूले सधैँ नै यहाँका मूलवासी भूमिपुत्रहरूको देश खोला नाला जङ्गल बेची खाँदै आएका छन्, तर सधैँभरि एकै नाश हुँदैन। अब के भयो भने अब यहाँका मूलवासी मङ्गोलीहरू सचेत भइसकेका छन्, केही कुरा बुझ्ने भइसकेका छन्, चेतनशील बनिसकेका छन्। त्यसले गर्दा मूलवासी मङ्गोलहरूको विरोधको कारणले गर्दा आज एमसिसी हत्तपत्त पास हुन नसकिरहेको अवस्था हो। र म के भन्छु भने अमेरिका हाम्रो दुश्मन होइन, अमेरिकी नीति चाहिँ हाम्रो दुश्मन हो है। अमेरिकी नीति चाहिँ हाम्रो दुश्मन हो। र हामी के सचेत गराउन चाहन्छौँ मङ्गोल नेसनलाइजेसन अध्यक्ष डाक्टर गोपालले भने यहाँका भूमिपुत्र 80% हिन्दू मूलवासी मङ्गोल भूमिपुत्रहरूसँग छलफल नगरिकन, टेबल टक नगरिकन कुनै पनि सन्धिहरू नगर्नु। यदि त्यो गर्यो भने गैर कानुनी हुनेछ, भोलि अन्तर्राष्ट्रिय अदालतमा उभिनु पर्नेछ है। र हामी अन्तर्राष्ट्रिय अदालतमा उभाउँछौँ। र म के भन्छु तपाईँलाई भने आजभन्दा अगाडि पनि जति यहाँका ब्राह्मणवादी शासकहरूले यो देशका खोला नालाहरू बेचेका छन् ती सबै गैर कानुनी हुन् र इलिगल हुन्। त्यो अब हामी अन्तर्राष्ट्रिय कानुन अनुसार उनीहरूलाई हामी मुद्दा लाउँछौँ। ILO 16 ले के भन्छ? यहाँका भूमिपुत्र इन्डिजिनस पिपुलहरू भनेको जल जमिन जङ्गलको मालिक हुन्। आज जल जमिन जङ्गलको मालिकलाई नसोधिकन बाहिर आएका एकमुठी बाहुनले फर्स्ट बेच्न मिल्छ? त्यहाँ हाम्रो सहमति छ? हाम्रो सहमति छैन। मूलवासीहरूको सहमति बिना बेचबिखन गर्नु भनेको त्यो गैर कानुनी हो, त्यो मुद्दा लाग्छ र त्यो मुद्दा अब हामी लाउनेवाला छौँ। त्यसले गर्दाखेरि बाहुनहरूलाई म यही आजको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने सचेत हौ, सुध्रेर जाऊ होइन, सुध्रिनुपर्छ, तिमीहरूको चरित्र सुध्रिनुपर्छ। तिमीहरूको चरित्र सुध्रेन भने समस्या आउँछ, गाह्रो हुन्छ है। त्यसले गर्दाखेरि ILO 169 को एजेन्डा र त्यसको मूल्य र मान्यता अनुसार यहाँको सम्पूर्ण अधिकार मूलवासी मङ्गोलको हो। र अब हामी देशव्यापी रूपमा यो हामी आन्दोलन लिएर हामी जाँदैछौँ, जुन आन्दोलनले आजभन्दा भएका जति पनि भएका सम्झौताहरू, के अरे यो शान्ति सम्झौता होइन, यो जुन खोला नाला सम्झौता भएका छन् यी सबै रद्द गर्ने हाम्रो सङ्गठनको मुद्दा छ। यसमा तपाईँहरू हामी एक भर अगाडि बढ्नुपर्छ र हामी अन्तर्राष्ट्रिय कानुनको सहारा लिनेछौँ है। त्यसले गर्दाखेरि कुनै पनि विदेशीहरूले नेपालको विदेशीसँग अब देशको कुनै पनि त्यस्ता खालको आन्तरिक सम्बन्धहरू, आन्तरिक त्यस्ता सम्झौताहरू नगर्नु हुन म हार्दिक अनुरोध गर्दछु। किनभने यदि गर्नुभयो भने भोलि गएर अन्तर्राष्ट्रिय कानुनको कटघरामा हामी उभाउँछौँ, त्यसको निम्ति हामी तयारी भएका छौँ। अब अलिकति म कहाँ जान्छु भने यो बोल्दै म आफ्नो स्वास्थ्यका कारण आफ्नो भनाइलाई अन्त्य गर्नेछु।
चुनाव चिन्हको विषयमा है, Mongol national organisation dash doctor Gopal गुरुङले 2074 सालमा 74 सालको भदौ 4, 5, 6 को पहिलो बैठकले के निर्णय गरेको थियो भने हाम्रो चुनाव चिन्ह चाहिँ सिंह हुनेछ भनेर हामीले मिटिङबाट त्यसलाई पारित गरेर हामीले निर्वाचन आयोगमा हामीले दर्ता गरेको थियौँ, पेश गरेको थियौँ। तर निर्वाचन आयोगको बाहुन र सचेत नेपाली पार्टीका यो पुण्य प्रसाद बाहुन मिलेर हाम्रो प्रस्तावित चुनाव चिन्ह खस्स चोरेर लगेछ। अब यसले निम्त्याउने जुन प्रकारको समस्या छ यो दुइटै बाहुनले बिहोर्नुपर्छ हगि, किनभने पुण्य प्रसाद प्रसाईजीले के सोच्नु भएको छ, यहाँका 80 पैसा हिन्दू मूलवासी मङ्गोलहरू भनेको सिंह हो, हाम्रो अगाडि उहाँ त बिरालो हो। उहाँले सिंहको झापड खानुभयो भने उहाँ कहिले उठ्न सक्नुहुन्न। त्यसले गर्दाखेरि त्यो हाम्रो चुनाव चिन्ह हामीलाई नसोधिकन गैर कानुनी रूपमा उहाँले जुन प्रकारले लानुभएको छ त्यो हामीसँग भद्र सहमति गरेर त्यो चुनाव चिन्ह फिर्ता गर्न हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यदि होइन भने यहाँको सिंहहरू अब बिउजिसकेका छन्, आफ्नो मुक्तिको निम्ति, आफ्नो स्वतन्त्रताको निम्ति उनीहरू अगाडि आफ्नो कदम सारिसकेका छन्। त्यो अगाडि बढ्ने क्रममा पुण्य प्रसाद प्रसाईजीको फेरि भोलि आउने दिनमा हुने जुन दुर्गति छ त्यसको चाहिँ हामी जिम्मेवार हुने छैन, उहाँ आफै जिम्मेवार हुनेछ। त्यसले गर्दाखेरि म अर्को कुरो म के भन्न चाहन्छु भने आजको यो कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने यो स्थानीय चुनावमा र प्रान्तीय चुनावमा, सङ्घीय चुनावमा सिंह चिन्हमा कसैले भोट नहाल्नु होला। स्वदेश र विदेशमा रहनुहुने सम्पूर्ण हिन्दू मूलवासी मङ्गोलहरूले चुनावमा सिंह चुनावमा चुनाव के अरे भोट नहाल्न हुन स्वदेशमा हुने आफन्तहरूलाई फोन गरेर जानकारी गराउनु होला, यसलाई बहिष्कार गर्नु होला है। र अन्तमा म के भन्न चाहन्छु भने 2072 को संविधान कागजको खोस्टो हो। यो संविधानले फेरि पनि हामीलाई विभेद गरेको छ। जुन संविधानमा संविधानको धारा 84 को धारा 2 को स्पष्टीकरण, उपधारा 2 को स्पष्टीकरणमा के लेखेको छ भने सम्बोधन गरेको छ भने खसारे भनेर राखेको छ। तर यहाँका बहुसङ्ख्य 80% हिन्दू मूलवासी मङ्गोललाई त्यहाँनिर मङ्गोल भन्न नदिएको अवस्था, मूलवासी भन्न नदिएको अवस्था, अनि त्यसपछि आएर देशलाई लोकतन्त्रीकरण, लोकतन्त्रकरण भयो, तर त्यसका अन्तर्वस्तुहरू जे छन् त्यो सबै हिन्दूकरण नै छ। लोकतन्त्र मुलुकमा लोकतन्त्र बहाली भइरहँदाखेरि राष्ट्रिय झन्डा परिवर्तन भएन। जुन त्यो चाहिँ बाहुनले त्यो विक्रम आदित्यले बनाएको जुन कथित राष्ट्रिय झन्डा नै त्यसलाई यथावत राख्यो, त्यो भनेको हिन्दुत्वको प्रतीक हो। अर्को त्यहाँ राष्ट्रिय जनावर गाई बनाइयो, त्यो यथावत पुरानै हो। त्यसले गर्दाखेरि यो आवरणमा मात्रै लोकतन्त्र आएको छ, तर सही रूपमा यो लोकतन्त्र आएको छैन। त्यसले गर्दाखेरि अब यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूले आफ्नो हक अधिकार स्थापित गर्नको निम्ति, आफ्नो अस्तित्व प्राप्ति गर्नको निम्ति, आफ्नो मङ्गोल अधिकार प्राप्ति गर्नको निम्ति तपाईँ हामीले अब जनआन्दोलन निर्माण गर्नुपर्छ। हिमाल पहाड तराईदेखि सम्पूर्ण ठाउँमा तपाईँ हामी अब एक भएर हामीले जनआन्दोलन निर्माण गरेर जनआन्दोलन मार्फत अब हामीले यहाँका 500 वर्षदेखि अक्टोपसको रूपमा हाम्रो माटोमा जरा गाडेर बसेको ब्राह्मणवादी व्यवस्थालाई हामीले उखालेर फाल्नुपर्छ। त्यसपछि मात्रै तपाईँ हाम्रो आउने भावी सन्ततिहरूको उनीहरूको भविष्य एउटा सुनिश्चित भएको हामीले महसुस गर्न सकिन्छ। नत्र भने हिजो हाम्रो पुर्खाले जुन हविगत भोग्नु पर्यो र आज हामीले लोकतन्त्रको नाममा पनि आज हामीले विभेद भोग्नु परेको छ, विभिन्न प्रकारका हामीलाई चाहिँ हेपाइजित कामहरू गरिएको छ, यो भोगिरहेछौँ, योभन्दा पनि भोलि ठुलो दुर्दशा आउनेछ। त्यसले गर्दाखेरि म तपाईँलाई अन्तमा यति भन्न चाहन्छु, अब मङ्गोल नेसनल अर्गनाइजेसनले निर्माण गर्ने, पारित गर्ने नीतिहरूमा तपाईँहरू एकदम निष्ठाका साथ तपाईँहरू अगाडि बढ्नुहोस् र हामीले मुक्ति र स्वतन्त्रताको निम्ति हामीले अब भीषण जनआन्दोलन निर्माण गर्नु छ र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपालले त्यो भीषण जनआन्दोलनको एउटा जुन कार्यक्रम बनाउँदैछ त्यसको निम्ति तपाईँहरूले आफ्नो ठाउँबाट जस्तो सुकै भए परि आए पनि तपाईँले सहयोग र साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र यहाँका मूलवासीहरू अब जाग्नुपर्छ, यहाँका मूलवासीहरू अब एकता हुनुपर्छ, यहाँका मूलवासीहरू अब एकजुट भएर अगाडि बढ्नुपर्छ र हामी तामाङभन्दा पहिला, राईभन्दा पहिला, गुरुङभन्दा पहिला, कोचे मेचे धिमालभन्दा पहिला, परियार विकभन्दा पहिला हामी मङ्गोल हौँ। त्यसले गर्दा हाम्रो डिएनए एउटै हो। अब बाहुनले त तामाङ होस् राईको कुरा नमान, त गुरुङ होस् त मगरको कुरा नमान भन्ने कुरो होइन। अब हामी यहाँका मूलवासी मङ्गोल भएर अगाडि बढ्नुपर्छ। विज्ञानका आधारलाई तपाईँ हामीले लिएर अगाडि बढ्नुपर्छ। हामी सबै एउटै सन्तान हौँ। त्यसले गर्दाखेरि अब यो मङ्गोल नेसनल अर्गनाइजेसनले ड्यास डाक्टर गोपालले जुन निर्माण गरेको भीषण जनआन्दोलनमा आबद्ध हुनलाई तपाईँ तयारी हुनुहोस् भन्दै म आफ्नो भनाइहरूलाई यहीँ राख्न चाहन्छु, अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मङ्गोल, जय मूलवासी।